यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी। आज केही फरक भिडियो लिएर आएका छौँ। जेसीबी किन पहेँलो रङको हुन्छ त, यस विषयमा केही जानकारी लिएर आएका छौँ हामी आज। तपाईँले जेसीबी त देख्नु भएकै छ सबैले। यसको युज दुनियाँमा हर ठाउँमा हुन्छ। धेरै जसो जेसीबीको काम खन्ने काम हुन्छ। केही महिना पहिला सोसल मिडियामा जेसीबीले खनेको भिडियो निकै भाइरल भएको थियो। यो त तपाईँहरूलाई थाहा नै छ होला कि जेसीबी पहेँलो रङको हुन्छ, तर तपाईँले थाहा छ किन पहेँलो हुन्छ त जेसीबीको रङ? पहेँलो रङकै किन हुन्छ त? अरू रङ पनि त राख्न सक्थ्यो नि, आखिर किन त? योभन्दा पहिला यो मसिनको केही खास कुराहरू हामीले जान्न जरुरी छ। जेसीबी यस्तो मसिन हो, कुनै यसको नाम थिएन। यो मसिन 1945मा लन्च भएको थियो। यो मसिनलाई बनाउने मान्छेले यसको नाम के राख्ने त भनेर धेरै दिनसम्म सोचिरहेको थियो, तर उसलाई कुनै नाम नमिल्नाले उसले यसको आविष्कार गर्ने मान्छेकै नाम राखियो, जोसेफ साइरियल बम्फोर्ड नाम राखियो जेसीबी। 1945मा जोसेफ साइरियल बम्फोर्डले एउटा सानो मसिन बनाएका थिए, टिप्पिन टेलर, एउटा सामान धुने मसिन बनाएका थिए, जुन मसिनलाई आजको हिसाबमा 4000 पर्थ्यो। 1948मा जेसीबीको कम्पनीमा 6 जना कार्यरत थिए, तर आजको समयमा दुनियाँभरिमा 11,000 मान्छे काम गर्छन्। मा यो मसिन रातो र सेतो कलरको बन्थ्यो, तर यस मसिनको कलर पछि पहेँलो गरियो, किनभने टाढाबाट पनि देखिने पहेँलो कलरलाई झ्याप्प देखिने भएर यसको चाहिँ पहेँलो कलरको राखिएको छ अथवा राखिएको थियो। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिन नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।